हे विचार गर मौका कहाँ पाइन्छ, यस्तो के मौका कहाँ पाइन्छ, के को ख्याल होला थर चाहिन्छ।
है नजर गयो लामाको पर्जामा, लामाको पर्जामा, राखिहाल्यो श्रीमानको दर्जामा। हङकङ आइडीले।
हे कुरा गर्न थाले कि मसिना, थाले कि मसिना, बुढो भन्दा निक्लेछ पसिना।
ए गएकोमा त आँखैको सारले यस्तो गरेको थियो, आँखैको सारले जेठी सासु छोएछ मुर्दारले। हङकङ आइडीले।
हे बुढो शरीर कतिलाई चुमाउँछौ बिचरा, कतिलाई चुमाउँछौ, यही हो भने मलाई नि गुमाउँछौ।
ल यति नगरे त मिलन लामा आएको जस्तै हुँदैन बाबै। यस्तो रमाइलो लाग्छ, ठ्याक्कै 1.5 वर्षमा भेट भयो मायासँग। है फेरि भेट भो तामाङ र चेपाङको, तामाङ र चेपाङको, पिर व्यथा हराइगयो यो आङको। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। तामाङ र चेपाङको, तामाङ र चेपाङको, पिर व्यथा हराइगयो यो आङको। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले।
हे फर्किएर हेरेनौ यता त, हेरेनौ यता त, तिमीलाई भन्दा मलाई थियो व्यथा त।
मन पराउँछौ भन्ने त थाहा थियो, भन्ने त थाहा थियो, यतिन्जेल भन त कहाँ थियो। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। भन्ने त थाहा थियो, भन्ने त थाहा थियो, यतिन्जेल भन त कहाँ थियो। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै बिर्सेको छैन सोल्टीले।
यस्तो हालमा थिए म हेर,
झन् उल्टो भनिदिन्थ्यो, झन् उल्टो भनिदिन्थ्यो, फोन गरे नि स्विच अफ छ भनिदिन्थ्यो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। झन् उल्टो भनिदिन्थ्यो, झन् उल्टो भनिदिन्थ्यो, फोन गरे नि स्विच अफ छ भनिदिन्थ्यो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे तिमीलाई यादै आएन घर देशको, आएन घर देशको, बरु बसाइ कस्तो भो परदेशको।
है कार्यक्रम गर्नलाई गएको हो, गर्नलाई गएको हो, तिम्रो यादले फर्केर आएको हो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। गर्नलाई गएको हो, गर्नलाई गएको हो, तिम्रो यादले फर्केर आएको हो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे टाढा भयो एक बारको जुनी हो, एक बारको जुनी हो, मलाई पनि लगे त हुने हो।
है मैले सोचे जस्तो त होइन रे, जस्तो त होइन रे, लान हुन्थ्यो पासपोर्टै छैन रे। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। होइन रे, सोचे झैँ होइन रे, लान हुन्थ्यो पासपोर्टै छैन रे। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे तिमीले पहिले यही भन्या भएर, यही भन्या भएर, बनाकी छु हतारमा गएर।
है नाना थरी एयरपोर्टमा खोज्छ नि, एयरपोर्टमा खोज्छ नि, के साइनो हो भनेर सोध्छ नि। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। एयरपोर्टमा खोज्छ नि, एयरपोर्टमा खोज्छ नि, के साइनो हो भनेर सोध्छ नि। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे
कहाँको गाह्रो भो भैजाना, गाह्रो भो भैजाना, बुढी मात्रै दिन्छ रे लैजाना। हङकङ आइडीले, हङकङ आइडीले, अझै बिर्सेको छैन सोल्टीले। भइहाल्यो भैजाना, गाह्रो भो भैजाना, बुढी मात्रै दिन्छ रे लैजाना। हङकङ आइडीले, हङकङ आइडीले, अझै बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै बिर्सेको छैन सोल्टीले।
हे भन्थ्यौ पहिले सँगसँगै घर जान, सँगसँगै घर जान, राख्छु भन्दै बुढीको दर्जामा। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। सँगसँगै घर जान, सँगसँगै घर जान, राख्छु भन्दै बुढीको दर्जामा। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
ए गर्न हुन्थ्यो हङकङको टुर। कार्यक्रममा आएको छ के माया, एउटा केटी लिएर आऊ भनेछ। ए गर्न हुन्थ्यो हङकङको टुर, हङकङको टुर, ख्याल ख्याल भनी लगाइदिन्छौ सिन्दुर। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङको टुर, हङकङको टुर, ख्याल ख्याल भनी लगाइदिन्छौ सिन्दुर। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले।
हे विचार गर मौका कहाँ पाइन्छ, यस्तो के हे मौका कहाँ पाइन्छ, के को ख्याल होला थर चाहिन्छ। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। मौका कहाँ पाइन्छ, मौका कहाँ पाइन्छ, के को ख्याल होला थर चाहिन्छ। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
ए सोधनीलाई ठाउँको ठाउँ गफ दिम्ला, ठाउँको ठाउँ गफ दिम्ला, चेपाङ पछि लामा थर थप दिम्ला। हङकङ आइडीले, हङकङ आइडीले, अझै बिर्सेको छैन सोल्टीले। ठाउँको ठाउँ गफ दिम्ला, ठाउँको ठाउँ गफ दिम्ला, चेपाङ पछि लामा थर थप दिम्ला। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले।
हे मिलन लामा जस्तोलाई पाएकै हो, मैले के जस्तोलाई पाएकै हो, भाग्य मैले लिएरै आएकै हो। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। जस्तोलाई पाएकै हो, जस्तोलाई पाएकै हो, भाग्य मैले लिएरै आएकै हो। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
है चेपाङ गाउँकी सुन्दरी परी झैँ, सुन्दरी परी झैँ। यता सुन्नु भाइहरू, है कान्छी बुढी जुरेली चरी झैँ।
हो।
हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। कान्छी बुढी जुरेली चरी झैँ हङकङ आइडीले,
यो भाग्य लेख्नेलाई आहा पार्छु दुनियाँ देख्नेलाई।
हेर्ने सुन्ने चकितै पर्दैछ, चकितै पर्दैछ, कृष्ण कणेल डाहाले मर्दैछ। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। चकितै पर्दैछ, चकितै पर्दैछ, कृष्ण कणेल डाहाले मर्दैछ। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
मलाई चाहियो लामाको साइन मेरो जीवनमा के हे लामाको साइन, हान्नलाई त हान्दै थियो लाइन।
मान्नलाई त संसारले मान्ने, संसारले मान्ने, आडमै बुढी हुँदा नि लाइन हान्ने। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। संसारले मान्ने, संसारले मान्ने, आडमै बुढी हुँदा नि लाइन हान्ने। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे राम्री पाए खोज्छन् के बे गर्नु, खोज्छन् के बे गर्नु, दिदी सोझी छन् मरै के गर्नु।
लुकी लुकी पिराती बुन्छ नि, पिराती बुन्छ नि, यस्तो पुरुष खतरा हुन्छ नि। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। पिराती बुन्छ नि, पिराती बुन्छ नि, यस्तो पुरुष खतरा हुन्छ नि। हङकङ आइडीले, हङकङ आइडीले अझै बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै बिर्सेको छैन सोल्टीले।
हे अझै लाइन लगाउँछौ कति त, लगाउँछौ कति त, अलि छैनन् भो तिमी जति त।
लुकी लुकी पिराती बुन्छ नि, पिराती बुन्छ नि, यस्तो पुरुष खतरा हुन्छ नि। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। पिराती बुन्छ नि, पिराती बुन्छ नि, यस्तो पुरुष खतरा हुन्छ नि। हङकङ आइडीले, हङकङ आइडीले अझै बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै बिर्सेको छैन सोल्टीले।
हे अझै लाइन लगाउँछौ कति त, लगाउँछौ कति त, अलि छैनन् भो तिमी जति त।
आफैलाई आयो।
नजर गयो लामाको पर्जामा, लामाको पर्जामा, राखिहाल्यो श्रीमानको दर्जामा। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। लामाको पर्जामा, लामाको पर्जामा, राखिहाल्यो श्रीमानको दर्जामा। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले।
हे कुरा गर्न थाले कि मसिना, थाले कि मसिना, बुढो भन्दा निक्लेछ पसिना। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। थाले कि मसिना, थाले कि मसिना, बुढो भन्दा आएछ पसिना। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
ए मलाई हेर्दै जिस्किनु जिस्किन्छ, जिस्किनु जिस्किन्छ, हेर्दै जानु के के पो निस्किन्छ। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। मैसँग जिस्किन्छ, मैसँग जिस्किन्छ, हेर्दै जानु के के पो निस्किन्छ। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले।
ए हे धेरै पछि मायाले घेर्छु म, 1.5 वर्षमा भेट भएको छ हाम्रो। हे धेरै पछि मायाले घेर्छु म, के के आउँछ आजै दिन हेर्छु म। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। मायाले भेट्छु म, मायाले भेट्छु म, के के आउँछ आजै हेर्छु म। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
हे यो मायाले नजर लाउँछ कि, नजर लाउँछ कि, रुगा लाछ सिँगान पो आउँछ कि। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। नजर लाउँछ कि, नजर लाउँछ कि, रुगा लाछ सिँगान पो आउँछ कि। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले।
हे पिर नगर बस्छु साथ दिएर, बस्छु साथ दिएर, आम त त्यतै म रुमाल लिएर। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। बस्छु साथ दिएर, बस्छु साथ दिएर, आम त त्यतै म रुमाल लिएर। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
ए लोलो पोतो चेपारे घसेर, चेपारे घसेर, अब गाउनी नजिकै बसेर। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। चेपारे घसेर, चेपारे घसेर, गाउने गीत नजिकै बसेर। हङकङ आइडीले, I love you. Hong Kong आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले, सञ्चिताले माया जाल मिसायो, मुटुमा मुटु नै मिसायो, त्यसो गर्दा मनमाया रिसायो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। मनमुटु मिसायो, मनमुटु मिसायो, त्यसो गर्दा मनमाया रिसायो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे त्यही भएर बसेछ पर, दूरी अलि टाढा छ के, हे बसेछ पर, तिम्रो उस सम्बन्ध केही छ र।
हे तिमीलाई पनि जल नै भएको छ, जल नै भएको छ, एक दुई पटक भेट्या झैँ लागेको छ। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। जल नै भएको छ, जल नै भएको छ, एक दुई पटक भेट्या झैँ लागेको छ। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे मसँग त खोज्या हौ बे गर्न, खोज्या हौ बे गर्न, उसँग चाहिँ भेटेछौ के गर्न।
हे यस्तै हुन्छ बैसाको खेलामा, बैसाको खेलामा, टाइम पास गरे झ्याउलाको बेलामा। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। पैसाको खेलामा, पैसाको खेलामा, टाइम पास गरे झ्याउलाको बेलामा। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे बुझ्दै लाँदा आछ सास रोकेर, दुई बिसको के आछ सास रोकेर, दिदी बनाऊ खुट्टा ढोकेर।
ए गएकोमा त आँखैको सारले यस्तो गरेको थियो, आँखैको सारले जेठी सासु छोएछ मुर्दारले। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। आँखैको सारले, आँखैको सारले जेठी सासु छोएछ मुर्दारले। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे कतिलाई चुमाउँछौ बिचरा, कतिलाई चुमाउँछौ, यही हो भने मलाई नि गुमाउँछौ।
थाहा पाएपछि मनमुटु जोड्दिन, थाहा पायो नि, पहिला थाहा थिएन, मनमुटु जोड्दिन, दिदी छोड्छु बहिनी त छोड्दिन। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, मनमुटु जोड्दिन, मनमुटु जोड्दिन, दिदी छोड्छु बहिनी त बाई बाई। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे कतिलाई हो पार्ने नि जालमा, पार्ने नि जालमा, सप्तरङ्गी टाँस्छौ त यही सालमा।
माफी माग्ने समय गइसक्यो, समय गइसक्यो, के को चेली मान्नु हुन्न, चेली लसपसै भइसक्यो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, समय गइसक्यो, समय गइसक्यो, के को चेली लसपसै भइसक्यो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे जे जे सोच्थे त्यही मैले पाएन, त्यही मैले पाएन, मिलन लामा खासै ठिक लागेन।
ए पुरानैसँग खेल्ने हो खेल, लौजा खेल्ने हो खेल, तिमीलाई ठिक छ यही कृष्ण कणेल। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, खेल्ने हो खेल, खेल्ने हो खेल, तिमीलाई ठिक छ यही कृष्ण कणेल। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे तिमीलाई देख्दै आयो ज्यान गलार, आयो ज्यान गलार, बसु लागे इन्द्रेणी चलार।
सुस्त बोल उनले चाल पाउला, यही छ उनले चाल पाउला, ब्रोइलर कुखुरा भुत्ल्या झैँ भुत्ल्याउला। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। उनले चाल पाउला, उनले चाल पाउला, ब्रोइलर कुखुरा भुत्ल्या झैँ भुत्ल्याउला। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे मिलनबाट फेर्यो झन् मन त, फेर्यो झन् मन त, दिदी पनि खुसी छिन् छन त। हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सन्छ मलाई सोल्टीले। फेर्यो झन् मन त, फेर्यो झन् मन त, दिदी पनि खुसी छिन् छन त। हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सन्छ मलाई सोल्टीले। हङकङ आइडीले अब त बिर्सन्छ मलाई सोल्टीले।
ए कस्तो खाले रहेछौ नि भ्याङ्री, रहेछौ नि भ्याङ्री, साउता पाउँदा रमाउने गोज्याङ्री। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। रहेछौ नि भ्याङ्री, रहेछौ नि भ्याङ्री, साउता पाउँदा रमाउने गोज्याङ्री। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
एहे केही लाउँदैन तिमीले भनेर, अब के तिमीले भनेर बस्छौँ हामी रानी झैँ भनेर। हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। तिमीले भनेर, तिमीले भनेर बस्छौँ हामी रानी झैँ भनेर। हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले।
ए सञ्चितालाई केही कुरै थाहा छैन, राम्रोसँग बुझ्नु पर्दैन, केही कुरै थाहा छैन, आफ्नो भने अझै बेफा छैन। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। केही कुरै थाहा छैन, केही कुरै थाहा छैन, आफ्नो भने अझै बेफा छैन। हङकङ आइडी हो, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
हे नसोधेर दया र मायालाई, सोध्नु पर्दैन कि उसको लागि चाहिँ। हे नसोधेर दया र मायालाई, दया र मायालाई लैजाऊ अब यही मन मायालाई। हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। दया र मायालाई, दया र मायालाई लैजाऊ अब यही मन मायालाई। हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले।
ए करिमैमा खै के के लेखिन्छ, लास्टमा यता पो खै के के लेखिन्छ, बेना हुँदै दुई ज्यानको देखिन्छ। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। खै के के लेखिन्छ, खै के के लेखिन्छ, बेना हुँदै दुई ज्यानको देखिन्छ। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
एहे खासै थियो रे पहिलेको।
हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले।
विश्वभरिका नेपालीको हृदयको ढुकढुकी, सर्वाधिक सबैभन्दा प्रिय कलाकार, लय भाका एल्बम लाइभ दोहोरी र हरेक क्षेत्रमा त्यत्तिकै सर्वव्यापी सर्वप्रिय कलाकार मिलन लामाको आफ्नै भाका हङकङ आइडीले अहिले मिलन लामा र सञ्चिता चेपाङका बिचमा भयो। साँच्चै सञ्चिता चेपाङ बहिनीको यो अद्भुत कलाको लागि जोरदार ताली दिउँ। यति फर्र गाउनुहुन्छ, उदयमान प्रतिभा हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेनकेसी मोहन खतिवडा लगायत सबैलाई धेरै धन्यवाद छ। युनियन एजुकेसन लगायत मिलनजीका धेरै भाका छन्, जुन भाका लालुपाते फुल छैन रुख मात्रै, यो साँच्चै कडा गीत गाउनेको लागि छ। माझी दाई पोखरा छ, त्यो जो तगडा मान्छे छ त्यसले गाइराख्ने भाका छ। झल्को लाली ओठको त्यो पनि त्यस्तै छ। मिलनजी यहाँलाई हार्दिक हार्दिक सम्मान छ। के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका विश्वभरिका दर्शकलाई? आज दीपक घिमिरे, मिलन सापकोटा, नवीन सिगदेल, टीका खनाल लगायत प्रतिमा कणेल लगायत हाम्रो सबै टिम, प्रविधिमा दिलीप खड्का सहित दीपक केसीहरू सबैलाई मैले मिस गर्दै यहाँलाई हार्दिक स्वागत छ।
अब सबभन्दा पहिला त कृष्ण कणेलजी र अब इन्द्रेणीलाई धन्यवाद, इन्द्रेणीको सबै टिमलाई। म बेला बेलामा आउँछु, एकदमै यहाँ आउँदा आफूलाई खुसी पनि लाग्छ, श्रद्धा पनि लाग्छ, राम्रो ठाउँमा आए जस्तो अनुभूति हुन्छ मलाई। त्यसैले आइरहेको छु। दोहोरीमा भन्नुभयो अघि सञ्चिता बहिनी साह्रै राम्रो प्रतिभा, मलाई लाग्छ चेपाङ जस्तो जातिबाट यति राम्रो दोहोरी, म आज त मलाई उहाँले पुर्लुङ्गै पल्टाइदिनु भयो होइन, साह्रै राम्रो गाउनुहुन्छ, नपत्याउँदो खोलाले बगाउँदो रहेछ थाहा भयो होइन। राम्रो गाउनु उहाँले सोध्नु, म विदेश बस्ने त होइन, बेला बेला कार्यक्रममा जाने हो आउने हो, आइसकेँ। धेरै धेरै धन्यवाद छ। विशेष गरी अब बिहामा सिलोक भन्न आमा आउनुहुन्छ अरे है। हे मेरी कान्छी बुहारी बिरालैको चाल गरे हुक्कामा तमा, सिलोक मलाई नै आउँछ आमा भन्नलाई, कोही बेला भनौँला है। आज चाहिँ सञ्चिता बहिनीलाई धेरै धेरै धन्यवाद। गीतमा जे जसो भए पनि म बहिनीलाई त धेरै माया गर्छु, आफ्नै बहिनी जस्तो लाग्छ। गीतमा जहिले जिस्काउने मनमाया हो, मनमाया त आफ्नै बारीको जस्तो लाग्छ मलाई, किनकि जहिले अनि उसँग पनि आज गाउनु पाएन। कृष्णजी धन्यवाद, सबै इष्टमित्रहरू, कृष्ण गुरुङ दाई, जुजु गुरुङजी, उहाँ पछाडि हुन्छ अर्को कृष्ण दाई हुनुहुन्छ, गन्धर्व दाई हुनुहुन्छ, सबैलाई सम्मान व्यक्त गर्दै धन्यवाद यति भन्छु।
अनि सञ्चिता बहिनी यहाँलाई हार्दिक हार्दिक स्वागत छ इन्द्रेणीमा। इन्द्रेणी हेर्नुभएका दर्शकलाई अनि इन्द्रेणीलाई के भन्नुहुन्छ?
इन्टरनेट हेरेर बस्नुहुने सम्पूर्णमा नमस्ते र हाम्रो कृष्ण कणेल दाई अनि हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। अब मिलन दादालाई चाहिँ झन् धेरै धेरै धन्यवाद। दाईसँग यो मेरो दोस्रो दोहोरी हो। इन्डियानीमा आएर गाउन पाउँदा झन् धेरै खुसी लागेको छ। दादाको गीत सुन्दै सुन्दै अब यहाँ हुर्केको मान्छे हामी त दादासँगै आएर दोहोरी गाउन पाउँदा त झन् खुसी लागेको छ। र यहाँ आमा बुवा जति पनि हुनुहुन्छ उपस्थिति भएर दोहोरी सुनेर मनोरञ्जन लिइदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो चाहिँ हाम्रो धादिङ नेत्रावती डबजोङ गाउँपालिका चरङ्गेको दाई दिलबहादुर लामा, उहाँ पनि गायक हुनुहुन्छ। मैले उहाँको दुईवटा गीत गाएको छु। पहिला मिलन दाई र मैले गीत गाउँदाखेरि जेठान भनेर गीत गाएका थियौँ। अनि उहाँले चाहिँ मिलन ज्वाइँलाई हाम्रो यो तामाङ जातिहरूले लाउने फेटा हो यो, क्राखी भन्छन् यसलाई, यो चाहिँ मिलन लामा ज्वाइँलाई दिनु है बहिनी भन्नुभएको थियो। आज बल्ल मौका जुर्यो।
फस्नुभयो मिलन, फस्नुभयो,
हाम्रो दिलबहादुर तामाङ दाईलाई धेरै धेरै धन्यवाद दिँदै यो चाहिँ हाम्रो मिलन लामा दाईलाई।
लगाइदिनुहोस्।
धेरै धेरै धन्यवाद दिलबहादुर जेठानज्यू, हजुरले दिएको यो फेता, यो चाहिँ धादिङतिर चल्ने, नुवाकोटतिर चल्ने मेन्दोमाया समाजले टाउकोमा बाँध्छ, अहिले त बाँधिएन। धेरै धन्यवाद छ है जेठान साहब, फेरि फेरि भेटाउन हजुर धन्यवाद।
धन्यवाद। म रामकृष्ण भण्डारी।
हजुर।
म आज चाहिँ यो इन्द्रेणीमा म पहिलोचोटि आएको। म कान्तिपुर टेलिभिजनमा काम गर्छु। मिडियामा काम गर्ने एउटा चाहिँ कर्मजीवी अथवा श्रमजीवी पत्रकार भएको हिसाबले कृष्ण कँडेलले यति ठुलो यति भव्य इन्द्रेणी चलाएर यो तहबाट कार्यक्रम गर्नुभएको छ भन्ने मैले प्रत्यक्ष आज पहिलोचोटि देख्न पाएँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। एउटा सञ्चारकर्मीको रूपमा हामी बेला बेलामा कहिले सिंहदरबारमा, कहिले बानेश्वरको सडकमा आन्दोलनको बेलामा भेट हुन्थ्यौँ। यो आज प्रत्यक्ष भेट्ने अवसर जुर्यो। अर्को यही बेलामा म थोरै एउटा संक्षेपमा भन्छु, मिलन लामा एकदमै मलाई मनपर्ने गायक हो। हामीले आन्दोलनको बेलामा उहाँका गीत त्यो चाहिँ माझीदाई पोखरा फेवातालको गीत चाहिँ आन्दोलनको लयमा गाउँथ्यौँ हामीले, होइन? त्यो हिसाबले पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सबै दर्शकहरू, सबै यहाँ उपस्थित सम्पूर्ण श्रोताहरूलाई मेरो तर्फबाट नमन छ। कृष्ण कणेलजीले हामीलाई जुटाइदिनुको अवसर के हो भने मेरो मामा ताराप्रसाद नेउपाने, उहाँको 84 हामीले चाहिँ पोहोर साल गऱ्यौँ। अनि त्यसपछि उहाँ साहित्यकार पनि हो, उहाँले 4वटा कृति लेख्नुभएको छ। उहाँ संस्कृतको एकदम धुरन्धर विद्वान पनि हो। अनि उहाँले चाहिँ सबै भागवत पूजा अनि सबै काम कर्म पनि गर्नुहुन्छ। उहाँको सुरुकै दिन 84को सुरुको दिन उहाँको इच्छा के मसँग के भन्नुभएको थियो भने, भान्जा बाबु मेरो 84 गरेपछि मैले प्राप्त गरेको त्यो 84मा तुलादानसहित जम्मा भएको रकम चाहिँ इन्द्रेणीमा गएर समाजसेवामा लगाउने मन छ, त्यो अवसर जुराइदिनु होला है भनेर मलाई उहाँले भन्नुभएको थियो। त्यही भएर अहिले यहाँ चाहिँ मेरो मामा ताराप्रसाद नेउपाने, होमनाथ नेउपाने सहित सबै आएका छौँ। तपाईँहरूसँग यहाँ मेरो ठुलियामा पनि हुनुहुन्छ, जो उहाँ हुनुहुन्छ मनकुमारी पन्थ, नेपाल सरकारका दुईजना सचिव उहाँका छोरा हुनुहुन्छ अहिले आजको दिनमा।
अहिले पनि।
एकजना चाहिँ सामान्य प्रशासन सचिव हुनुहुन्छ रविलाल पन्थ, एकजना बागमती प्रदेशको प्रदेश सभाको प्रमुख सचिव हुनुहुन्छ महादेव पन्थ। उहाँहरूका 6 भाइ छोराहरू हुनुहुन्छ, 6जना नेपाल सरकारको उच्च तहमा हुनुहुन्छ। दुर्लभ परिवार हो यो चाहिँ। त्यो उपलब्धिको हिसाबले आज यहाँ आउने मौका जुर्यो। यो आफ्नो 84मा जम्मा भएको रुपियाँ चाहिँ 41,000 रहेछ। त्यसमध्ये इन्द्रेणी परिवारलाई 5,000 दिन चाहन्छु। अनि बाढी पीडित, अग्नि पीडित, भूकम्प पीडित, अनेकौँ रोग व्याधि पीडितहरूलाई सबैलाई जम्मा गरेर 35,000 रुपियाँ उहाँ मार्फत सहयोग पुगोस् भनेर उहाँले चाहिँ दिनुभएको छ। यसै गरी रमेश प्रसाईलाई रु 1,000 भनेर पनि उहाँले चाहिँ छुट्टै राखिदिनु भएको छ।
ओह,
संकल्पित मुखको तुला पुरुषदान हस्तान्तरण गरिदिँदै इन्द्रेणी तबाट अर्पण हवस् कुलपितृमा अर्पिँदै नाना रोगी अपाङ्ग पीडित सबैमा नै पुगोस् अंशले। छोटो रात वंशको लहरमा पुर्खा सबै वंशले मिलोस् आशीर्वाद काम मनको इच्छा पुर्याइदिने ईश्वरको पनि दृष्टि होस् हामी जनमा त्रुटि पुरा गरिदिने। राम राम यही छ सुखानुभूति सबमा कल्याणको कामना। श्रद्धा भक्ति गृहण होस् खुसीले इच्छा थियो दानमा। जन्म तराई शङ्कर नगर बस्ती छ अहिले तहाँ। हेर्छु इन्द्रेणी नित्य यही समयमा खुसी छु आत्मामा। 84 दुई दम्पति गर्नु यही इच्छा भए तापनि लोकवंशै बद हेतु गेह हुइबो आशिष मिलोस् लौ तनी। पितृहरूको स्मरणमा 41,000, यसमध्ये इन्द्रेणीलाई 5,000, बाढ पीडित, अग्नि पीडित, भूकम्प पीडित, अनेकौँ रोग पीडित दुखी गरिबहरूलाई विभाग गरिदिने कृष्ण कणेलजीको जिम्मा हो रु 35,000। रमेश परसाईलाई रु 1,000। ताराप्रसाद नेउपानेबाट दर्शकहरूलाई सम्बोधन अनि सारा दर्शकहरूलाई मेरो तर्फबाट स्वागतम सुस्वागतम। यज्ञ यागादि गीत सम्पूर्ण कार्यहरूमा पहिला प्रथम गणेशजीको सम्झना गर्नुपर्छ। त्यसकारणले गणेशजीको पहिला आराधना सबैले सुनौँ, दर्शकहरूले पनि सुन्नुहोला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। सबैलाई शुभ आशीर्वाद। श्रीमती सुभद्रा देवी नेउपाने, छोरा कृष्ण प्रसाद नेउपाने, बुहारी सीता नेउपाने, नाति समृद्ध नेउपाने, भाइ होमनाथ नेउपाने, बहिनी मनकुमारी पन्थ, सम्धि चेतनारायण भण्डारी, सम्धिनी रूपा भण्डारी, भदाहा युवराज पाण्डे, शोभा पाण्डे, छोरी सरस्वती नेउपाने, योजनाकार मेरा प्यारा भान्जा रामकृष्ण भण्डारी। जयति तेदिकं जन्मना प्रजाश्रयत इन्दिरा शाश्वतत्रये दैतदृश्यतां दिक्षु तावका त्वयि धृता सब त्वं विचिन्नुते सरसुदासये साधु जात सत् सरसिजोदरा श्रीमुखादृशा सुरथनाथ ते शुल्कदासिका वरदनिघ्नतो नेह किं वद विषजलात् पेयात् व्याल राक्षसात् वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजात् विश्वतोभया दृशभते वयं रक्षिता मुहुर् न खलु गोपिका नन्दनो भवा न किल देहिनामन्तरात्मदृक् विघ्नसार्दितो विश्वगुप्तये सख उदयिवान् सात्वतां कुले विरचिता वयं विष्णुधुर्यते चरणमियुषां संसृतिर्भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिन श्रीकरग्रं व्रजचनार्तिहन् वीरयोषितां निजजनस्मया ध्वंसिनस्मिता भज सखे भवत् किङ्करिस्मनो जलरुवाननं चारुदर्शय प्रणतदेहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचेषु न कृन्दिक्षयं मधुरया गिरा बल्कुवाक्यया बुधमनोज्ञया पुष्करेक्षणा विधिकरिमा वीरमुह्यते रथरसीदुना प्याययस्वन तव कथामृतं तप्तजीवनं कविविरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि क्रीडन्ति ते भूरिदा जना प्रसितप्रियं प्रेमवीक्षणं विराणं च ते ध्यानमङ्गलं राशि संविदो या हृदि स्पृश कुहकनो मना क्षोभयन्ति चलसि यद्वर्जा चारयन् पशुन् नलिन सुन्दरं नाथ ते पदं शीलतृणाङ्कुरै सीदति न कलिलतां मना कान्त गच्छति
धन्यवाद।
दिन परीक्षे नीलकुन्तलैर् वनरुहाननं विव्रतावृतं घनसाङ्कुलं दर्शयन् मुहो नमंसि न स्मर।
छे नीलकुन्तलैर्वनरुवाननं विवृतावृतं घनरजस्वलं दर्शयन्मुहुर् मनसि न स्मरं वीरयच्छसि।
धेरै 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 धन्यवाद छ यहाँहरूलाई। बुवाहरूको यो श्लोकले निकै प्रभावित गरेको छ।
एवं ब्रुवाणा विरातुरावृषं प्रजस्त्रिया कृष्ण विसक्त मानसा विसृजलज्जां रुददोष्म सुस्वरं गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति।
धन्यवाद। आमा, कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। मैले सधैँ हेर्छु टिभीमा, राम्रो रमाइलो लाग्यो।
उहाँ हाम्रो पिता पदमपाणीबाट जन्म लिएको मेरो जेठो दाइ हुनुहुन्छ। अब हामीले पनि 84 गर्दा यस्तै राशि यहाँ लिएर आउने छौँ। दाजुको 84 भव्य रूपले सम्पन्न भएको हो र हामी यहाँ आएर कृष्ण कँडेलले यो संस्कृति लोप हुन लागेकोलाई उजागर गरेर सबैलाई समस्त नेपालभरिका हाम्रो पाल्पा जिल्लामा हामी बसोबास गर्छौँ। यहाँ आएर उहाँहरूलाई स्वागत गरेर हामीले केही सहयोग गर्न पाउँदा हामीलाई धेरै धेरै खुसी छ। उहाँलाई पनि यो कार्यक्रम दिगो रूपले अझै भव्य रूपमा जान सकोस्। दुखी, अपाङ्ग, अनाथ सबैले यहाँबाट सहयोग पाएका छन्। हामीले इन्द्रेणी हेरेर देखिराखिएको छ। त्यसमा अझै सजगता अझै वृद्धि भएर जाओस्। उहाँलाई मुरीमुरी धेरै धन्यवाद छ हाम्रो तर्फबाट। र मेरो दाजु 84 वर्षको उमेरमा हामीले 84 गऱ्यौँ, आज 85 वर्ष हुनुभएको छ। उहाँ यहाँ आएर हामीले सहयोग स्वरूप उहाँलाई प्रदान गर्नुहुन्छ। मैले समस्त हाम्रो परिवार यहाँ उपस्थित भएको जानकारी गराउँछु। कृष्ण कँडेलजीलाई सम्मान गर्दै हुनुहुन्छ, सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। म पनि पण्डित होमनाथ नेउपाने हो, दिनबन्धु यहाँ आउनुभएको छ, पण्डितहरूलाई उपस्थित गराउनु।
कृष्ण कणेलज्यूको सदम्पतिलाई यो यस्तो चाहिँ संसारलाई चाहिँ यस्तो रमाइलो र यस्तो संस्कृतिको जगेर्ना गरेर हाम्रो लोप भइसकेको संस्कृतिलाई जगेर्ना गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ।
इन्द्रेणी कार्यक्रमले धेरै बुवा आमाहरूको निकै मन जितेको छ। यसको भविष्यमा पनि राम्रो हुँदै जाओस् भन्ने मेरो शुभकामना छ। त्यसै गरी 84 पूजामा जुन तुला दान गरेर भएको रकम समेतको रकम यहाँ दान गर्नुभयो, त्यो सहित उहाँहरूको लागि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु।
उहाँले अघि भनेअनुसार 41,000 रुपियाँ छ। त्यो 41,000 रुपियाँ 5,000 रुपियाँ इन्द्रेणी परिवारका लागि हो। कृष्ण कँडेलले समाजसेवा जुन तहको योगदान गर्नुभएको छ त्यो उहाँका लागि प्रेरणा पनि हुन्छ। अरू सबैले चाहिँ सहयोग गर्न सकौँ, उहाँको कामलाई निरन्तरता दिन सकौँ।
मनकुमारी पन्त आमाले 1000 कृष्ण कणेललाई, दुखी गरिबको लागि 5000, जोरदार ताली रु 6000,
धेरै धेरै धन्यवाद छ। उहाँ अघि हामीले भन्यौँ मनकुमारी पन्थ एकदम आदरणीय मेरो ठुलियामा, हाम्रो चाहिँ नेपाल सरकारका दुईजना सचिवकी आमा होइन, उहाँहरूलाई त एकदमै तालीले स्वागत गरौँ।
जोरदार ताली आमालाई।
धेरै धेरै धन्यवाद छ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैलाई आनन्द होस्, सबैलाई शान्ति होस्, सुशान्ति होस्। स्वागतम स्वागतम स्वागतम।
हजुरलाई कस्तो लाग्यो?
असाध्यै राम्रो लाग्यो, कति माया लाग्यो, कति हजुरले यत्रो कार्यक्रम गरेमा यति धन्यवाद। सधैँभरि टाउको पनि नदुखोस्, झन् उच्च भइरहोस् सधैँभरि तपाईँको परिवार, यो सबै यहाँका दिदीबहिनी दाजुभाइ सबैलाई भरिपूर्ण भइदेओस्।
हस्, धेरै धेरै। गोमा कुमारी सिलवाल आमालाई जन्मदिनको शुभकामना। स्टुडियो निर्माणलाई 5000, कृष्ण कणेललाई 5000, 2000 गौशालाका गाईलाई जोरदार ताली,
श्रीराम अधिकारीलाई 1000।
छत्रलाई 1000, मनमायालाई 1000, रविना बसेललाई 1000, भद्रबहादुर सिलवालले 5000, यो पैसा 8000 छ, प्राविधिकलाई 4000, म्युजिसियनहरूलाई 4000। हजुरको नाम के हो र?
चन्मया नेपाली,
चन्मया नेपाली। घर कहाँ हो?
गोर्खा, दरबुङ।
चन्मया नेपाली, गोर्खा, दर्बुङ। कस्तो लाग्यो?
रमाइलो लाग्यो।
1010 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई, जोरदार ताली।
मेरो पितृको नाममा, मेरो बुढाको नाममा अनि बाबुआमा।
स्वर्गीय केशर नेपालीको नाममा रु 2010, 1000 कृष्ण कणेल, 1010 दुखी गरिबलाई। हजुरको नाम के हो?
हजुर, मेरो सीता सामारी,
सीता सामारी। घर कहाँ आमा?
मेरो चेकपोस्ट।
सीता कुमारी सामारी, माइली बुहारी, ससुरा बा धनबहादुर सामारी, सासु आमा जुना कुमारी सामारी, माइतका सबै दिपबहादुर तिवारी छेत्री, सन्तु कुमारी तिवारी छेत्री, डम्बरबहादुर तिवारी छेत्री, शिवबहादुर तिवारी छेत्री, कान्छो भाइ तुलाबहादुर तिवारी छेत्री, सबैको सम्झनामा गौशालालाई 1000, कृष्ण कणेललाई 1000, अशक्तलाई 3100 गरेर जम्मा 5100। हजुरको शुभ नाम?
मेरो राधिका अधिकारी।
राधिका अधिकारी आमा, धादिङ ज्वालामुखी 5 खरी 76बाट जेठी बुहारी राधिका अधिकारीबाट स्वर्गीय पितृको नाममा श्री नरबहादुर अधिकारी, दण्डकुमारी अधिकारी, ढकबहादुर अधिकारी, प्रेमबहादुर अधिकारी, सबै पितृको नाममा र माइतीका दिपबहादुर तिवारी, सन्तकुमारी तिवारी, डम्बरबहादुर तिवारी, शिवबहादुर तिवारी, तुलबहादुर तिवारी, सबैको सम्झनामा 1000 गौशालालाई, 1000 कृष्ण कणेललाई, 8100 दुखी पीडितलाई, 10,100 जम्मा। कस्तो लाग्यो आमा?
मलाई भगवानमा पनि कृष्ण मनपर्ने, नाममा पनि हजुरको एकदम याद आउने। मेरो सासू अहिले वर्ष दिनको काम फुकाएर अस्ति आएको, 95 वर्ष जानुभयो। असाध्यै हेर्ने, असाध्यै मनपर्ने। मेरो आमा पनि 73 साल मङ्सिर 7 गते बित्नुभयो। मलाई आउने इच्छा थियो, मैले।
हजुरको नाम?
मेरो लक्ष्मी खतिवडा,
लक्ष्मी खतिवडा हो। घर कहाँ आमा?
हेटौँडाबाट आएको।
लक्ष्मी खतिवडा, हेटौडा।
यो 500 हजुरलाई,
500 कृष्ण कणेललाई, पितृको नाममा 1000 दुखी।
मेरो पितृहरूलाई म।
हजुरको शुभ नाम?
सुकुमाया नेपाली, दरबुङ 5बाट आएको।
गोर्खा दरबुङ 5बाट सुकमाया नेपाली रु 1005। स्वर्गीय श्रीमान अनि ससुरा लगायत सबै पितृको नाममा दुखी गरिबलाई 1005। नाम के हजुरको?
मेरो मैया थापा,
मैया थापा। घर कहाँ आमा?
मेरो हाम्रो घर सिस्नेरी।
भक्तपुर सिरिटार। कस्तो लाग्यो आज?
रमाइलो लागिरहेछ।
रमाइलो लाग्यो है। चरखण्डी आरती समूह भक्तपुर सिरुटारबाट भगवती थापा 5000 इन्द्राणीलाई, 5060 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई भन्नुभएको छ। नाम के हजुरको?
लालमा नेपाली,
लालमाया नेपाली। घर कहाँ?
गोर्खा जिल्ला।
लालमाया नेपाली 510 दुखी गरिबलाई, जोरदार ताली पितृको नाममा। सिरगौडी नेपाली गोर्खा घर दुखी गरिबलाई 1010, जोरदार ताली।
सानुमाया भण्डारी छेत्री कलङ्कीबाट, बुबा दीपबहादुर, मुवा सन्तकुमारी, आमा कान्छी मुवा भक्तकुमारी, दाजु शिवबहादुर तिवारी छेत्री, भाइ तुलबहादुर तिवारी छेत्री र ससुरा प्रेमबहादुर भण्डारी, सबैको नाममा कान्छा ससुरा ठम्मरबहादुर तिवारी छेत्री, उहाँहरू सबैको नाममा 5100 उहाँले दिँदै हुनुहुन्छ। गौशालालाई 1000, इन्द्राणीका सञ्चालक कृष्ण कणेललाई 1000, 3100 दुखी गरिबलाई। कस्तो लाग्यो
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
बा? हजुरको नाम के?
रामहरि घिम्रे बिरुवा।
आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
कति वर्षको हुनुभयो?
म तपाईँको 2 सालको।
रामहरि घिमिरे, भक्तपुर बिरुवामा घर छ। रु 4000मा 1000 कृष्ण कणेल, 3000 दुखी गरिबलाई पितृको नाममा। जानुका थापा भक्तपुर सिरुटार रु 1000 दुखी गरिबलाई। पनौतीबाट लक्ष्मी हुमागाई 1020 दुखी गरिबलाई है।
गरिबलाई।
हस्, धन्यवाद। हजुरको नाम?
मिलन धिताल हो।
घर कहाँ?
पनौती।
पनौतीका मिलन धितालले 520 दुखी गरिबलाई। नाम के हजुरको?
मैया लामिछाने।
नुवाकोट बर्रादेवी लिखु एक कि मैया लामिछाने दिदीले पितृको नाममा रु 2000 दुखी गरिबलाई।
पशुपतिमा जल चढाउन अनि यसो छिर्या।
हजुरको नाम के हो?
मेरो नाम सरस्वती सापकोटा।
काभ्रे कुशादेवी बेभरकी सरस्वती सापकोटाज्यूले रु 1020 दुखी गरिबलाई हो।
दुखी गरिब पितृको नाममा। हजुर कहाँ कति मन लाग्यो आज भेटाइयो भाग्य।
हजुरको नाम?
मेरो नाम कमला बस्नेत।
बागलुङ गलकोटकी कमला बस्नेत। 7005 2000 कृष्ण कणेलको लागि, 5005 दुखी गरिबलाई। हजुरको नाम के हो?
मेरो सरोज कुमार ढकाल। कृष्ण कणेल दाजु भाउजू लगायत राष्ट्रिय कलाकार मिलन लामा दाजुको पनि आज लाइभ दोहोरी सुन्न पाइयो, साह्रै खुसी लाग्यो। फेरि फेरि पनि म यो दोहोरीमा आउने प्रण गर्दछु।
आमा हजुरको नाम के हो?
मैया उप्रेती।
मैया उप्रेती, घर कहाँ आमा?
नौबिसे खानीखोला।
ए धादिङ नौबिसे। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
मैया उप्रेती धादिङ नौबिसे खानीखोला घर छ। कृष्ण कणेललाई 1000, गौशालाका गाईलाई 1000, 4000 दुखी गरिबलाई। हजुरको नाम नि आमा?
मेरो राममाया उप्रेती हो।
राममाया उप्रेती, घर कहाँ?
हेटौँडा हो। हजुरबाट आउन साह्रै धोको थियो, आउन पाइयो, यति रमाइलो छ। अनि अब यो 10,000 छ है, 2,000 गाईलाई, 2,000 मेरो बालकृष्ण पाठक अनि गङ्गा पाठक आमा बुवालाई 2,000, 2,000 अप्ठ्यारामा परेलाई उहाँ हजुरलाई पनि सबैलाई मिला।
रु 10,000 छ, 2,000 पशुपतिका गाईलाई, सबै पितृको नाममा, 2,000 इन्द्रेणीलाई, 6,000 दुखी गरिबलाई। तपाईँ नाम के हो?
लालबहादुर थापा छेत्री।
लालबहादुर थापा छेत्री, घर कहाँ?
पर्वत पैँयु गाउँपालिका।
पर्वत पैँयु गाउँपालिकाबाट लालबहादुर थापा छेत्री। कस्तो लाग्यो बुवा?
राम्रै रह्यो।
को को आउनु भएको छ?
दुई भाइ छोरा र म हो।
2500 इन्द्राणीलाई, 2500 दुखी गरिबलाई, रु 5000। हजुरको नाम के?
नन्दे सार्की।
नन्दे सार्की। अनि कस्तो लाग्यो दाइ?
रमाइलो।
510 दुखी गरिबलाई, 500 कृष्ण कणेललाई। हजुरको शुभ नाम आमा?
मेरो हर्कमाया राई।
घर कहाँ नि?
मेरो गजुरमुखी।
इलाम गजुरमुखी तोबाङकी हर्कमाया राई आमा। कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
को को आउनु भयो?
छोरीहरू नन्दाहरूसँग आएको छौँ। यो 1000 रबिनालाई अनि 4000 चाहिँ यसो।
1000 रबिना बसेललाई, 4000 दुखी गरिबलाई। हजुरको नाम के हो?
शेखरनाथ धिताल।
गोर्खा अजिरकोट 2 का शेखरनाथ धिताल। केही भन्ने मन छ?
हजुरलाई धेरै धेरै धन्यवाद छ। यो इन्द्रेणी नहेरी त खाना नि खाइँदैन।
पितृको नाममा 2100 दुखी गरिबलाई। हजुरको नाम के बहिनी?
मेरो सुस्मिता धिताल।
सुस्मिता धिताल, गोर्खा।
सासु ससुराको नाम सनी कुमारी भट्ट र रुद्रप्रसाद भट्टको लागि।
सनी कुमारी भट्ट र रुद्रप्रसाद भट्टको नाममा रु 5000मा 1000 इन्द्रेणीलाई, 4000 दुखी गरिबलाई।
म चाहिँ अब आज इन्डियन टिममा नयाँ आएको हेर्नु मैले सधैँ हेरिरहेको छु। अब तपाईँले त सरकारले गर्ने काम गर्नु, धेरै धेरै हजुरलाई धन्यवाद। मेरो नाम श्री नारायण बहादुर खड्का, दोलखा जिल्ला गौसे 5 भटले बजार मेरो बासोबास। पोस्ट धार्मिक हरिकीर्तनको उपाध्यक्ष पनि हो म, हाम्रो पनि उसो छ। त्यसो भएकोले अब म थोरै धेरै थोरै म जम्मा गर्दछु। मैले 10,000 रुपियाँ ल्याएको छु। त्यसमध्ये 5,000 नेत्रहीनहरूलाई, अपाङ्गलाई दिवक्षला, 2,000 इन्जिनियरिङ टिमलाई भयो खाजा खाने खर्च भनौँ, 3,000 रुपियाँ गौशाला गाईलाई दाना दिवक्षला।
दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिकाबाट नारायण बहादुर खड्का आउनुभएको छ 10,000 ल्याएर, 3,000 गौशालालाई, 2,000 इन्द्रेणी टिमलाई र 5,000 दुखी गरिबलाई पितृको नाममा। आमा हजुरको नाम के हो?
मेरो नाउँ भुन्टी विष्ट हो,
भुन्टी विष्ट, घर कहाँ आमा?
दुर्गाथली।
आज कस्तो लाग्यो?
निको लाग्यो, राम्रो लाग्यो। उसी फोनमा देख्दो त्यहाँ सधैँ देख्दो त्यहाँ दाइ आउन पाए हुने थियो, झान पाए हुने थियो भनी माने अहिले यहाँ पुगेकी छु, काठमाडौँ पुगेकी हुँ। आज 3 दिन भयो म आया।
रु 8000 छ दुखी गरिबलाई सबै। तपाईँको नाम के हो?
मेरो सरस्वती पराजुली।
केही भन्नु छ?
म चितवनबाट आएको, आज भर्खरै आइपुगेको। म बौद्धिक कार्यक्रममा आएको हो। यहाँ मेरो साथीहरूले इन्द्रेणीमा जाऊँ न भन्नुभयो, उहाँहरूले यहाँ नाम लेखाएर राख्नु भएको रहेछ, त्यही भएर आज इन्द्रेणी आएको। मेरो आमाले एकदमै धेरै हेर्नुहुन्छ इन्द्रेणी, 85 वर्षको हुनुभयो।
सरस्वती पराजुली दिदीको 85 वर्षको आमाले एकदमै इन्द्रेणी हेर्नुहुन्छ। पम्फादेवी पौडेल आमालाई हार्दिक हार्दिक सम्मान र स्वास्थ्य लाभको कामना पनि छ।
मेरो सासू ससुराको लागि अहिले म कार्यक्रममा आएको, धेरै त ल्याउन सकेँ।
रु 2000 दुखी गरिबलाई पितृको नाममा। आमा कस्तो लाग्यो?
रमाइलो भयो।
कहाँ आउनु भएको?
हामी कलङ्कीबाट।
सञ्चिता र मिलनले गाएको अहिले कस्तो लाग्यो?
रमाइलो लाग्यो।